हो बाख्राको। अहिले चाहिँ दिउँसो चाहिँ त्यहाँ घाममा लगेको छ बारीमा, भरे बेलुका भएपछि चाहिँ यहाँ ल्याउँछौँ हामी। मेरो नाम शोभा माझी भुल्के। मैले चाहिँ यो छिमेकी ब्याङ्कबाट लघु वित्त ऋण लिएको 3 लाख रुपियाँ लिएर बाख्रा पालन गरेको। बाख्रा पालन गरेको 1.5 वर्ष जति भयो। पनि राम्रै भइरहेछ अहिलेसम्म त। अनि अब घाँस यसो खानेकुरो यिनीहरूलाई मकैको खोलेहरू दिने गरेको बिहान दिउँसो दुई टाइम। अनि घाँसै छ सबै आफूले नै काटेर जङ्गलबाटै काटेर ल्याएर दिने गरेको। पिठो पिसेर पकाएर बिहान एकपल्ट दिने गरेछ बिहानै।
हजुर,
अनि त्यसपछि अहिले दिउँसो 12 बजीतिर दुई टाइम दिने गरेछ।
दुईवटामा। अनि के घाँस रोप्नु भएको छ कि छैन, के छ?
घाँस रोपेको छैन, जङ्गलबाटै हो।
छैन। के जङ्गलबाटै हो? ए, अनि यो तपाईँले ब्याङ्कबाट ऋण लिएर काम गर्नुभयो होइन, के अहिले त्यसको के तपाईँलाई कतिको फाइदा के भएको छ?
हजुर, फाइदा छ, फाइदा भइरहेको।
फाइदा भएको छ? कति ऋण तिरिसक्नु भएको छ कि छैन?
ऋण तिरेको सकेको त छैन,
छैन। ए, कति बाँकी छ अझै?
बाँकी अब धेरै छैन।
छैन। यो बाख्राको बिमा गर्नुभएको छ कि छैन, के छ?
बिमा त गरेको छैन,
बिमा गरेको छैन। अनि यो फर्म दर्ता गर्नुभएको छ कि छैन तपाईँले?
गरिसके।
अहिले गरिसक्नु भएको छ है? ए, अनि यो कति
माउ बाख्रा 20वटा छ। अनि पाठा पाठीहरू चाहिँ छ 3-4वटा। अनि सानो सानो पाठीहरू छ 3वटा। अरू यो यिनीहरू चाहिँ ब्याउने छ। अब
ब्याउने छ? कहिले ब्याउने छ? कतिवटा ब्याउने छ अहिले? अब
16वटा ब्याउने छ। अरू सबै 3टाले ब्यायो, अरूले ब्याउने।
वनबाट नै यो घाँस ल्याएर तपाईँलाई साध्य लाग्छ त?
वनबाटै ल्याउने गरेको। बोका थियो त्यो अहिले बेचेको, अहिले अर्को ल्याउने उसमा छौँ, अलि उन्नत जातको ल्याउने भनेको छौँ।
ए, यही वर्ष यो 6 महिनाभित्रमा कति जतिको आम्दानी गर्नुभयो होला तपाईँले
मैले 1.5 लाख जतिको गरेँ।
यो 6 महिनाभित्रमा
खसी बोकाहरू बेचेर।
बेचेर? ए, यो बेच्न किन्ने कहाँ, यहीँबाट यतैको आउँछन् कि कतैबाट टाढाबाट आउँछ, के छ?
कोही भिमान बजार लगेर बेच्यो, कोही चाहिँ यहीँ खोरबाटै बेचेको सबै धेरै जति चाहिँ मान्छेहरू। अनि
यो हाम्रो लोकल जातकै बाख्रा होइन त सबै?
लोकलै हो सबै।
लोकल हो।
छोराहरू स्कुल गइहाल्छ, अनि दुईजना मात्रै।
ए, अनि यो यतिकै चरीचरण गर्नुहुन्न होइन त?
अह छैन, अह छैन।
जङ्गल छोड्नुहुन्न। अनि घाँस कतिपल्ट हाल्नुहुन्छ?
घाँस 3-4 चोटि।
4चोटि हाल्नुहुन्छ। अनि राति चाहिँ घाँस झुन्याउनु पर्छ पर्दैन, के छ?
बेलुका, बेलुका झुन्डाउनु पर्छ।
झुन्याउनु गरेछ? पाले हो सबै?
सबै बाँधेरै पालेको। बिहान बिहान यहाँ ल्याउँछौँ बारीमा, अनि बेलुका भएपछि फेरि सार्छौँ यहीँ खोरमा लगेर।
ए, तपाईँको श्रीमान पनि यही काममा सहयोग गर्नुहुन्छ होइन त?
यही काममा छ।
गर्नुहुन्छ। तपाईँहरूको दुईजना मात्रै हुनुहुन्छ अहिले? ए, दुईजना सहयोगी हुनुहुन्छ। अब के, अब अझै थप्ने विचार छ कि यति नै हो कि के छ विचारहरू?
थप्ने विचार छ, 2-3वटा माउ बाख्राहरू।
ए।